नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी सेक्टर एनालाइसिसको भिडियो लिएर उपस्थित भइसकेका छौँ। आगामी हप्ता कुन चाहिँ सेक्टरमा राम्रो पर्फर्मेन्स गर्ला, मार्केट घट्दा होस् अथवा बढ्दा होस्, सेक्टरलाई कसरी हेर्न सकिन्छ, कुन चाहिँ सेक्टरमा राम्रो पोटेन्सियल देखिन सकिन्छ। ओभरअल नेप्सेको कुरा त हामी दैनिक एनालाइसिसमा गरिराखेका हुन्छौँ भने आज सेक्टरहरूको एनालाइसिस गर्दैछु। तपाईहरुलाई मनपर्ने सेक्टर कुन हो त्यो पनि कमेन्ट गर्नुहोला र हिजोको भिडियोमा कमेन्ट्स गर्ने साथीहरूको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईहरु हेर्नुहोला। र अहिले बिहिबारसम्म मार्केट हेर्नुहुन्छ भने 2615 आएर क्लोजिङ दिएको छ। एउटा हाई बनाउन खोजेको मार्केटमा फेरि पनि गिरावट आउने हो कि भन्ने एउटा लगानीकर्ताहरूमा अलिकति डर त्रास चाहिँ देखिन्छ। अब ओभरअलमा अगाडिको भिडियोहरूमा पनि मैले तपाईहरुलाई बताइसकेँ, यो 2580 देखि 2600 को रेन्ज एउटा सपोर्ट एरिया भएको कारणले अब यो प्राइस च्यानलको सपोर्टभन्दा तल नआउँदासम्म हामी केही न केही वेटै गर्नुपर्ने अवस्था हुन्छ। इन्स्टेन्टली सपोर्ट एरिया भनेको तपाईँको 2600 र त्यहाँबाट पनि फर्दर तल आयो भने 2580सम्मको हाम्रो सपोर्ट चाहिँ स्टिल कायमै छ। त्यो सपोर्ट नै चाहिँ अहिले मार्केटलाई हेरिराखेका छौँ। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने बिहिबार पनि तपाईँको मार्केटमा के के भएको थियो त्यो सेक्टरलाई पनि एकचोटि हेरौँ। जस्तो सुरुमा हामी ब्याङ्किङबाटै सुरु गरौँ, हेर्नुहोस् है त। अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि हामी कुरा गरौँला है। अब ब्याङ्किङमा लगभग लगभग एउटा डबल बटम बनाएर ब्याङ्किङ इन्डेक्स चाहिँ माथि जान खोजेको छ है ब्याङ्किङमा, तर अलिकति यसको कन्फर्मेसन चाहिँ दिइसकेको छैन है। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने ओभरअल यो मेजर ट्रेन्ड यसको हेर्नुहुन्छ भने यसरी गएको थियो होइन। मेजर ट्रेन्ड यसलाई ब्रेक गर्छ भने चाहिँ कमर्सियल ब्याङ्कमा अलिकति मुभ चाहिँ एक्सपेक्ट गर्न सकिन्छ थोरै थोरै। यसले क्लियरली प्याटर्न चाहिँ डबल बटम चाहिँ बनाएको छ ल हेर्नुहोस् है। तर यसको एटलिस्ट पनि ब्रेकआउट दिनलाई के हुनु पर्यो त भन्दाखेरि अहिले कतिमा छ, 1352मा छ। एटलिस्ट पनि के हुनु पर्यो भन्दा 1365-70 भन्दा माथि यदि सस्टेन हुन्छ भने कमर्सियल ब्याङ्क पनि एउटा पोजिटिभ खालको मुभको आशा चाहिँ हामी राख्न सक्छौँ कमर्सियल ब्याङ्किङ सेक्टरमा है। तर अहिलेलाई नै कन्फर्मेसन भइसकेको छैन। यसको मेजर ट्रेन्ड भनेको यो अहिले लोवर हाई र लोवर लो नै बनेको थियो। अब यो रेन्जबाट यसले के गर्यो त भन्दाखेरि ठ्याक्कै त्यो यसले डबल बटम बनायो होइन। डबल बटम बनाएर अब यहाँबाट चाहिँ फर्किने प्रयासमा छ र बिहिबार केही गिरावट आए पनि यसले यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ केही पोजिटिभ एक्सपेक्ट चाहिँ राख्न सकिन्छ कमर्सियल ब्याङ्कमा पनि बिस्तारै है। अब तपाईँहरू बेच्न आत्तिनु भएको छ भने अहिलेलाई चाहिँ वेट गर्नुहोस् होइन, थोरै केही धैर्यता चाहिँ लिनुहोस्। अलिकति एउटा राम्रो स्विम दियो भने त्यो स्विममा चाहिँ त्यो क्याच गर्न सकिन्छ है, सानोतिनो स्विमको चाहिँ एक्सपेक्ट राख्न सकिन्छ है। अब त्यस पछाडि नेक्स्ट अर्को सेक्टरलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्कलाई के देखिन्छ है त। ल, अनि त्यस पछाडि तपाईँहरूले हिजो गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई म दिनेछु। डेभलपमेन्ट ब्याङ्कमा पनि ओभरअलमा ट्रेन्ड हेर्नुहुन्छ भने अहिले केमा छ, हायर हाईमै छौँ हामी है। अब यो हाई बनायो, हायर लो फिक्स बनेर अब हायर हाईमा जाने हो भने पहिलो रेजिस्टेन्स एरिया भनेको 5600 5600 को रेन्जलाई चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क अहिले कतिमा छ, 5460मा छ। भनेपछि तपाईँले यो रेन्जलाई ब्रेक गरेर जान्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा एउटा खालको राम्रै सेन्टिमेन्ट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलिकति सेटअप राम्रो बनेको स्टक हेर्नुहुन्छ, सेक्टर हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पनि अलिकति राम्रै देखिएको छ। भोल्युम पनि एभरेज भोल्युमको रेन्जमै आएको छ। र अस्ति डेभलपमेन्ट ब्याङ्कहरू बढ्दा कस्तो खालको ब्याङ्कहरू बढ्यो त भन्ने कुराहरू हेरौँ है त। अब अस्ति बढ्दा जस्तै सिन्धु बढ्यो होइन, एसएपिडिबिएल पनि बढेको रहेछ, जिआरडिबिएल, एनएबिबिसी भनेपछि चारवटै कम्पनीहरू जुन लो क्याप कम्पनीहरू भनेर हामीलाई डेभलपमेन्ट ब्याङ्कमा चिनिन्छ तिनै कम्पनीहरू चाहिँ बढेको देखिएको छ। लो क्यापमा चाहिँ अलिकति मोमेन्टम चाहिँ देखिन्छ है डेभलपमेन्ट ब्याङ्कमा। अब त्यस पछाडि नेक्स्ट सेक्टर भनेको फाइनेन्सलाई एकचोटि हेरौँ, फाइनेन्स सेक्टरलाई हेरौँ है। अब फाइनेन्समा पनि बिस्तारै बिस्तारै अहिले साइडवेज प्लस अलिकति डाउन ट्रेन्डमा छ। अस्ति एक दिन मुभ दिएको थियो भोल्युमसहित, फेरि डाउनवार्डतिर आएको छ। त्यसकारण अहिले तत्कालमा फाइनेन्समा त्यति राम्रो मुभ चाहिँ देखिएको छैन है।
अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई पनि यो 50को रेन्जमा घुमिराखेको छ होइन। साइडवेज प्याटर्न नै देखाउँछ यसले है। त्यसकारण अहिले सर्ट टर्मको लागि चाहिँ फाइनेन्स त्यति राम्रो सेक्टर चाहिँ देखिएन है। हुन त एउटा स्टक चाहिँ फाइनेन्समा पनि जुन मन्जुश्री फाइनेन्स चाहिँ अलिकति बढिराखेको थियो होइन, एमएफआइएल अस्ति पनि राम्रो बढेको थियो, तर अरू चाहिँ त्यति धेरै मोमेन्टम आउन सकेको छैन फाइनेन्स सेक्टरलाई। र अर्को नेक्स्ट सेक्टर हेरौँ, होटल हेरौँ है त। अब होटलमा हेर्नुहुन्छ भने एउटा मुभ, एउटा राम्रो खालको र्याली दिइसकेको होटलले फेरि त्यसमा करेक्सन आएर अनि के भएको छ त भन्दाखेरि अनि फेरि पुल ब्याक दिन खोजिराखेको छ है होटलले। जस्तो होटल हेर्नुहुन्छ भने यहाँबाट अप ट्रेन्ड लागेको होटल ठ्याक्कै कहाँनिरबाट भन्दा 0.23बाटै फर्किन खोजेको छ भनेपछि यसमा मोमेन्टम चाहिँ अलिकति देखिन्छ होटल टुरिज्म सेक्टरमा। तर यो सेक्टरलाई मात्र तपाईँले हेर्दाखेरि सेक्टर किन बढेको थियो त भन्दाखेरि जुन आइपिओबाट लिस्टेड भएको एउटा कम्पनी त्यसले चाहिँ अस्ति अस्ति सर्किट लगाइरहेको थियो होइन। अहिले त त्यस्तो भएको छैन, तर पहिला चाहिँ त्यो भएको थियो होइन। जस्तै टिआरएच बढ्यो, एसएचएल बढ्यो, केडिएल बढ्यो भनेपछि सेक्टरलाई तपाईँले एनालाइसिस गर्नुहुन्छ भने होटल सेक्टरमा पनि राम्रै मुभ चाहिँ देखिन्छ है। अहिले 20, 50, 200 दिनको यामे भन्दा चाहिँ के छ, माथितिरै छ, पोजिटिभ जोनमै छ होइन। ट्रेडको लागि पनि राम्रै जोन चाहिँ देखिन्छ होटल है। होटल पनि तपाईँहरूले एउटा हेर्न सक्नुहुन्छ। अब नेक्स्टमा हेरौँ हाइड्रो है। हाइड्रो पावर इन्डेक्सलाई एकचोटि हेरौँ है त। हाइड्रो पावरमा के छ? अब हाइड्रो पावरमा पनि एउटा टप बनाइसक्यो, यहाँनिर लगभग डबल टप बनाएर फेरि अलिकति करेक्सन आएर लगभग यो लोभन्दा तल त आएको छैन होइन। जस्तै यहाँबाट हाई बनायो, लो बनायो होइन, फेरि हाई बनायो, लो बनाएर यो लोलाई चाहिँ ब्रेक गरेको छैन, यही लोबाट फर्केर जान्छ भने चाहिँ अबको टार्गेट भनेको लगभग 3540तिरको टार्गेट चाहिँ हाइड्रो पावर सेक्टरमा तपाईँले राख्न सक्नुहुन्छ। हाइड्रो पावरमा भोल्युमहरू चाहिँ राम्रै आउने गरेको छ। अब अस्ति पनि हेर्नुहुन्छ भने टर्नओभरमा हाइड्रो पावरका स्टकहरू नै देखिन्थे होइन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ हाइड्रो चाहिँ अलिकति सदाबहार छ। तर सदाबहारमा पनि फेरि तपाईँले सेलेक्टिभ हाइड्रोहरू चाहिँ चलेको छ, सबै हाइड्रो चलेको छैन। अलिकति सेलेक्टिभ गरेर मिड क्याप अलिकति फन्डामेन्टल राम्रो पनि हाइड्रोहरू चाहिँ चलेको छ र अलिकति फन्डामेन्टल राम्रो हाइड्रोहरूले लाभांश पनि घोषणा गरिराखेका छन्, कतिले अब गर्दैछन्, तिनीहरूले पनि एउटा राम्रै खालको लाभांश चाहिँ दिइराखेको कारणले पनि हाइड्रो पावरमा अहिले पोजिटिभ खालकै माहौल देखिन्छ, ठिकठाकै देखिन्छ यो पनि है। त्यस्तो एग्रेसिभ बाई गर्नै पर्ने त देखिँदैन, तर पनि ठिकै देखिन्छ। भने अर्को इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है त। ल, इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि हेरौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा अहिले खासै ट्रेन्ड देखिएन, फेरि पनि तल्लो सपोर्टतिर आउन खोजिरहेको छ होइन। अब यो सपोर्टबाट यदि आउने र यो सपोर्टबाट डबल टप बनाएर डबल बटम बनाएर जाने हो भने चाहिँ पोजिटिभ हुनसक्छ। तर अहिले तत्कालको लागि चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पनि खासै अलिकति मोमेन्टम चाहिँ अहिलेलाई देखिएन है। अस्ति यिनी एउटा मात्रै बढेको रहेछ, एनआरएन अलिकति बढेको रहेछ, अरू छवटा स्टकहरूमा चाहिँ करेक्सनै देखिएको छ सामान्य सामान्य है। अहिले हामीले अलिकति मोमेन्टम आएको सेक्टर हेर्न खोजिरहेछौँ। अब त्यस पछाडि हेरौँ लाइफ इन्सुरेन्सलाई हेरौँ है त। अब लाइफ इन्सुरेन्समा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 13,270को रेन्जमा छ। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ राम्रो सेटअप बनिरहेछ। तपाईँले एकदम सेटअप बनेको सेक्टर हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स मैले योभन्दा अघिल्लो हप्ता पनि भनेको थिएँ, यो हप्ता पनि लगभग अब हायर हाईकै ट्रेन्डमा जाने हो भने पनि यसले चाहिँ एउटा खालको राम्रो पोटेन्सियल चाहिँ दिन सक्छ। लाइफ इन्सुरेन्समा तपाईँहरूलाई थाहै छ, राम्रो लाभांश पनि घोषणा गरिरहेछन् लाइफ इन्सुरेन्स कम्पनीहरूले धेरै जसोले होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यता लाभांश पनि खाने र यता क्यापिटल गेन पनि तपाईँहरूलाई हुन सक्ने भएको कारणले तपाईँहरूले हामीले भनेको सेक्टरमध्ये हेर्नुहुन्छ भने बेस्ट सेक्टर अहिले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बेस्टमा देखिन्छ सेक्टरलाई अहिलेसम्मको हेरेको अनुसार चाहिँ है। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ एकदमै बेस्ट सेक्टर देखिन्छ। जस्तै अस्ति पनि तपाईँले हेर्नुहुन्छ भने लाइफमा चारवटा त बढेकै थियो होइन। अब नेप्से घट्दा पनि यिनीहरू बढिराखेको थियो अनि भोल्युमहरू पनि राम्रै राम्रै आइराखेको छ यिनीहरूमा होइन। जस्तै आरएनएलआईको त 1,68,000 57,000 यिनीहरू किताबमा कारोबार भइरहेछ। बढेको मध्ये स्टकहरूमा पनि तपाईँको हेर्नुहुन्छ भने सिएलआई 1,04,000 किताबभन्दा माथिको कारोबार भएको छ। एसएनएलआई तपाईँको 1,91,000 भन्दा माथिको कारोबार भएको छ। भनेपछि राम्रै भोल्युममा कारोबार भइरहेछ लाइफ इन्सुरेन्स। त्यस कारणले लाइफ इन्सुरेन्सलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
ट्रेडिङ पर्सपेक्टिभबाट पनि है। अब त्यस पछाडि अर्को रह्यो म्यानुफ्याक्चरिङलाई हेरौँ है त। म्यानुफ्याक्चरिङलाई हेरौँ। अब म्यानुफ्याक्चरिङमा त अहिले ठ्याक्कै रेजिस्टेन्स जोनमा छ होइन, रेजिस्टेन्स जोनलाई चाहिँ हल्का ब्रेक गरेर पनि माथि नै बसेको छ भनेपछि म्यानुफ्याक्चरिङले केही पोटेन्सियल चाहिँ दिन खोजेको छ। क्लोजिङ बेसिसमा पहिलाको हाईलाई ब्रेक गरेको छ होइन, पहिलाको हाईलाई पनि ब्रेक गरेर माथि जान खोजिरहेछ। अब यो आर वानबाटै रेजिस्टेन्स लिएर फर्दर सन्डे मन्डे घट्न खोज्छ भने चाहिँ म्यानुफ्याक्चरिङमा केही करेक्सन देखिन सक्छ, किनभने यसले करेक्सन दिएको छैन, ठुलो करेक्सन होइन। यदि यसलाई फेरि ब्रेक गरेर माथि आएर अर्को रेन्जबाट चाहिँ करेक्सन दिन पनि सक्छ। त्यस कारणले गर्दा यसलाई पनि ठिकै मान्न सकिन्छ म्यानुफ्याक्चरिङ सेक्टरलाई। अब म्यानुफ्याक्चरिङमा विशेष गरेर बढ्नको कारण भनेको यो एसवाई प्यानल पनि तपाईँको के भएको छ भन्दाखेरि यसले सर्किट लगाइराखेको छ रेगुलर। जस्तो पहिला चाहिँ सागा डिस्टिलरीले लगाएको थियो, अहिले यसले चाहिँ सर्किट लगाइराखेको छ। यसले गर्दा पनि ओभरअल इन्डेक्सलाई चाहिँ के गरेको छ, हिट गरिराखेको छ होइन। त्यो कारणले पनि म्यानुफ्याक्चरिङ चाहिँ अलिकति बढेको देखिन्छ है। अब त्यस पछाडि हेरौँ माइक्रो फाइनान्स हेरौँ है त। माइक्रो फाइनान्स हेरौँ है त। अब माइक्रो फाइनान्स इन्डेक्समा पनि अहिले अलिकति साइडवेज प्याटर्न देखिया छ होइन, नेप्सेमा जस्तै प्याटर्न बनिराखेको छ। अहिले के छ त भन्दा 4900 को रेन्जमा, 4900 को रेन्जमा छ माइक्रो फाइनान्स। अब माइक्रो तपाईँले किन्दाखेरि के हेर्नु पर्यो त, माइक्रोमा तपाईँले हेर्ने हो भने चाहिँ अलिकति अलि डिस्ट्रिब्युटेड इपिएस राम्रो भएको, लाभांश क्षमता राम्रो भएको अथवा लाभांश राम्रो घोषणा गरिसकेको त्यस्तो खालको माइक्रो फाइनान्स चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ यो बेलामा हेर्ने भनेको है। तपाईँले क्यापिटल अथवा अरू मात्रै होइन कि अलिकति फन्डामेन्टल पनि राम्रो, जसको लाभांश क्षमता राम्रो होस् अथवा लाभांश घोषणा गरिसकेको होस्, हो त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ। त्यसरी चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ। त्यस्तो पर्फेक्टली सेटअपै त बनेको छैन यसमा पनि होइन। तपाईँले हेर्नुहुन्छ भने लगभग फेरि पनि अब यसलाई ब्रेकडाउन गरेर रिटेस्ट गरेर फेरि आयो भने अलिकति फेरि तल आउने हो कि भन्ने सम्भावना पनि देखिएको छ। त्यस कारणले माइक्रो फाइनेन्स किन्दाखेरि चाहिँ तपाईँले अलिकति फन्डामेन्टल्ली स्ट्रङ खालको चाहिँ हेर्दा राम्रो होला है। त्यस्तै अर्को नन लाइफलाई हेरौँ है त, नन लाइफ इन्सुरेन्स। अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि म चर्चा गर्नेछु, भिडियो अन्तिमसम्म रहनुहोला। र हिजो जो जो साना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो नि, तपाईँहरूको सबैको म रिप्लाई गर्नेछु र यो भिडियोमा कमेन्ट गर्ने साथीहरूको नेक्स्ट भिडियोमा तपाईँहरूको कमेन्ट चाहिँ मैले हेर्नेछु। कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला है। नन लाइफमा हेर्नुहुन्छ भने के छ, अहिले नन लाइफमा पनि अब अलिकति साइडवेज प्याटर्नमा यो रेक्टेङ्गल प्याटर्नमा चाहिँ बनिरहेछ होइन, रेक्टेङ्गल प्याटर्नमा छ अहिले यो नन लाइफ। अब यसले चाहिँ यो रेक्टेङ्गल प्याटर्न ब्रेक गरेर अहिले कतिमा छ भन्दा 10,854को रेन्जमा छ, लगभग 11,000 भन्दा माथि बस्यो भने चाहिँ नन लाइफमा पनि ट्रेडको लागि हेर्न सक्छौँ। तर अहिले चाहिँ अलिकति इन्भेस्टिङ टाइपले मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ नन लाइफको लागि है। अहिले सर्ट टर्ममा चाहिँ नन लाइफ खासै मोमेन्टम चाहिँ छैन है। र अब लास्टमा हेरौँ अदर सेक्टर है, अदर सेक्टरलाई हेरौँ। अब अदर सेक्टरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा अदर सेक्टरमा पनि अहिले लगभग यो रेन्जतिरै खेलिरहेछ मार्केट होइन। अदरको पनि यही रेन्जमा चाहिँ मार्केट खेलिरहेछ। अब अझै घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 2290तिर यसको सपोर्ट एरिया छ। रेजिस्टेन्स बनाउँदा चाहिँ के छ भन्दा 2430तिरको यसको रेजिस्टेन्स हुन्छ है। अब अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने कुन कुन स्टकले के के गरे त भन्ने कुराहरू अस्ति हेर्नुहुन्छ भने एउटा सामान्य केही एमकेसिएल सामान्य बढेको रहेछ होइन। र अरू हेर्नुहुन्छ भने अरूमा चाहिँ केही गिरावटै देखिन्छ। अब प्योर इनर्जीमा अलिकति धेरै गिरावट, एनडब्लुसिएल, एनआरआइसी यिनीहरूमा पनि स्मुथ तरिकाले डाउनफल चाहिँ देखिएको छ। त्यस कारणले गर्दा सर्ट टर्मको लागि तपाईँले हेर्दा one of the best sector अघि नै हामीले भनिहाल्यौँ, हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स, डेभलपमेन्ट ब्याङ्क र अलिकति सेलेक्टिभ हाइड्रोहरू चाहिँ यी तिनवटा सेक्टर चाहिँ तपाईँहरूको लागि चाहिँ राम्रो हुनसक्छ आगामी हप्ताको लागि सर्ट टर्म ट्रेडको लागि चाहिँ हेर्दा है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु, तपाईँहरूले पनि भिडियो हेर्दै जानुहोला, कमेन्ट्स गर्दै जानुहोला, म त्यसको रिप्लाई गर्दै जानेछु है साथीहरू। र अब कमेन्ट गर्दा साथीले सुरज गिरीले सिएलआई भन्नुभएको छ, सिएलआई एकचोटि हेरौँ है त। ल अब सिएलआईमा हेर्नुहुन्छ भने राम्रो लाभांशसहित अब माथि बढ्दो क्रममा छ। अब 530 यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ सिएलआईको हेर्न सक्नुहुन्छ है। 530लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ सिएलआईमा हेर्न सक्नुहुन्छ। सुरजजीले अपीको पनि टार्गेट भनिदिनु भन्नुभएको छ। अपी है, अपी पनि हेरौँ है त। अपी हेर्नुहुन्छ भने 288को रेन्जमा छ अपी पनि होइन। तत्कालको टार्गेट भनेको नि 300, 300सम्मको टार्गेट राख्न सकिन्छ है। गुड इभिनिङ सर, सिएचडिसीको अवस्था के छ भन्नुभएको छ। सिएचडिसी हेरौँ है त, सिएचडिसी। अब सिएचडिसी पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 2229को रेन्जमा छ सिएचडिसी होइन। अब यसले नि यहाँनिर चाहिँ डबल बटम चाहिँ बनाइसक्यो होइन, यहाँनिर चाहिँ लगभग डबल बटम बनायो, यो सपोर्ट एरिया पनि हो। यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको लगभग 2500सम्मको टार्गेट राख्न सकिन्छ। अब र तपाईँले अर्को कुरा पनि के हेर्न सक्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 2350 र सेकेन्ड टार्गेट भनेको तपाईँले 2500लाई चाहिँ हेर्न सक्नुहुन्छ है। र यसको सपोर्ट हेर्नुहुन्छ भने अब यसको 2180 यसको स्ट्रङली सपोर्ट एरिया हो सिएचडिसीको है। ल अर्को साथीले जिएम या बिएस पनि भनिदिनु, जिएम या बिएस भन्नुभएको छ है, जिएम या बिएस है। अब जिएम या बिएसमा पनि अहिले 1483को रेन्जमा छ, डाउन ट्रेन्डमा छ होइन। अहिले यहाँनिर आएर अलिकति घट्दो क्रममै देखिएको छ यसमा पनि अहिले। अब बढेर गयो भने 1560सम्मको टार्गेट राख्न सकिन्छ। अहिले चाहिँ अझै तपाईँसँग छ र होल्डिङमा हुनुहुन्छ भने 1450को चाहिँ स्टप लस पोइन्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यो एरियालाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अर्को साथीले न्यादी के गर्ने सर, 400को बाई भन्नुभएको छ है। न्यादी हेरौँ है त। अब न्यादीमा हेर्नुहुन्छ भने के छ त भन्दा 376को रेन्जमा छ न्यादी होइन। तपाईँको 400को बाई छ भने तपाईँले अब यो रेन्जमा 370 भन्दा तल क्लोजिङ बेसिसमा आउँछ भने अलिकति आफ्नो रिस्क म्यानेजलाई चाहिँ हेर्न सक्नुहुन्छ। स्टप लसको साइडबाट यहाँबाट हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 400 नै हो यसको होइन। सेकेन्ड टार्गेट भनेको 425तिर तपाईँले राख्न सक्नुहुन्छ है न्यादीको लागि। ओके सर, आइपिओ एकजना साथीले लेख्नुभएको छ, सर आइपिओ भरेको बट खातामा पैसा नभएर रिजेक्ट भयो, अहिले हाल्दा हुन्छ कि हुन्न भन्नुभएको छ। हुँदैन, त्यस्तो गर्नु मिल्दैन है। त्यसको डेट सकिएपछि त तपाईँको त इनभ्यालिड भइहाल्छ नि है। बुद्ध थापाजीले हुर्जा 245को बाई छ सर भन्नुभएको छ। तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो नामसहित कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई मैले भन्दा पनि सजिलो हुनसक्छ है साथीहरू। हुर्जा हेर्नुहुन्छ भने 222मा छ अहिले होइन, 222को रेन्जमा छ। अब यहाँबाट गयो भने अबको तत्कालको टार्गेट भनेको 240 र सेकेन्ड टार्गेट भनेको 250सम्मको राख्न सकिन्छ है। आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल। अब आरएफपिएलमा हेर्नुहुन्छ भने 367को रेन्जमा छ आरएफपिएल होइन, अलि डाउनवार्डतिरै देखिन्छ। अझै तल आयो भने 350 यसको सपोर्ट एरिया हो है, यसको सपोर्ट एरिया हो र बढ्दै जाँदाखेरि चाहिँ 440सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। ल अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ है। अब केपिसिएलमा पनि अहिले ट्रेन्ड खासै राम्रो चाहिँ देखिया छैन, 543मा छ, सपोर्ट चाहिँ सपोर्ट एरियामा आएको छ। अलिअलि तपाईँले थप्न चाहनुहुन्छ भने सपोर्ट एरियातिर थप्दा चाहिँ राम्रो हुन्छ है। र यहाँबाट बढ्दै गयो भने 580सम्मको टार्गेट चाहिँ तपाईँले केपिसिएलमा राख्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ हेर्नु है। एडिबिएल भन्नुभएको छ एकजना साथीले, एडिबिएल है। अब कृषि विकास ब्याङ्कमा पनि ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमै छ, 292को रेन्जमा छ। अब मिड टर्म लङ टर्मको लागि हेर्ने हो भने 285सम्म आउँछ भने चाहिँ तपाईँले केही एभरेज आउटको लागि चाहिँ थप्नको लागि, किता थप्नको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब बढ्दै गयो भने 310 टार्गेट चाहिँ तपाईँले एडिपिएलमा राख्न सक्नुहुन्छ है। फरिजनहरूबाट आइपिओ परेन, अर्डिनरीबाट भर्न हुन्छ कि हुन्न भन्नुभएको छ। भरिरहेछन् साथीहरूले, भर्दा हुन्छ है। बिएचसिएलको बाई टार्गेट भन्नुभएको छ दिल्ली बहादुर राणाजीले। बिएचसिएलको हेरौँ है त। अब बिएचसिएलको अब तपाईँले बाई नै गर्ने भने अलि तलतिर हेर्नुपर्छ, 470तिर आउँछ भने चाहिँ बल्ल तपाईँले बाई एकुमुलेसनको लागि हेर्दा ठिक हुन्छ। अहिले चाहिँ अलिकति करेक्सनमा छ है। पितम्बरजीले डोल्टी भन्नुभएको छ। ल अब डोल्टीमा अहिले हेर्नुहुन्छ भने डोल्टीमा पनि ट्रेन्ड खासै राम्रो छैन, 520को रेन्जमा छ डोल्टी होइन। अब यहाँबाट बढ्दै जान्छ भने फर्स्ट टार्गेट भनेको 540 र सेकेन्ड टार्गेट भनेको 560लाई चाहिँ तपाईँले डोल्टीमा हेर्न सक्नुहुन्छ है। सञ्जय साकेजीले एसएमएच एउटै ब्रोकरबाट एकुमुलेसन गरिराखेको जस्तो लाग्यो sir, ultra low cap hydro भन्नुभएको छ। हुनसक्छ एसएमएच। अब एसएमएच हेर्नुहुन्छ भने अहिले चाहिँ ट्रेन्ड अलि डाउनमै देखिन्छ, 753मा छ। अझै तल आयो भने यसको 730को एरिया चाहिँ तपाईँको लागि सपोर्ट हो। तपाईँले पनि एभरेज गर्न चाहनुहुन्छ, केही किताहरू थप्न चाहनुहुन्छ भने 730को लेभललाई चाहिँ तपाईँले हेर्नुहोला। र यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 800सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। केकेएससीको टार्गेट भन्नुभएको छ केशव महर्जनजीले। केकेएससीमा पनि अहिले डाउनवार्डमा छ है, डाउन ट्रेन्डमा छ, फेरि पनि पहिलाको बटम लेभलमा आएको छ है। लगभग 220को रेन्ज यसको बटम एरिया नै हो, पहिलाको जुन बटम थियो त्यही बटममा आएको छ। अब अलिअलि बढ्छ भने तपाईँले यसलाई बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ। अहिले नयाँ किन्नलाई चाहिँ नआत्तिँदा ठिक होला है, नयाँ किन्नलाई चाहिँ होल्ड गर्नुहोस्। ल नवीनजीले लेख्नुभएको छ एसएलबिबिएलको एनालाइसिस भन्नुभएको छ, एसएलबिबिएल है। अब एसएलबिबिएलमा पनि अलिकति ट्रेन्ड चाहिँ अप ट्रेन्डमै देखिएर चाहिँ हायर हाईकै ट्रेन्डमा छ। अब तत्कालको टार्गेट भनेको 970 र त्यस पछाडिको टार्गेट भनेको तपाईँको 1030सम्मको टार्गेट चाहिँ तपाईँले स्वरोजगार लघुवित्तमा राख्न सक्नुहुन्छ है नवीनजी। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. विश्वजितले पनि गुड इभिनिङ सर, यो एचआइडिसिएलले बोनस त्यति राम्रो दिएन, सेयर समायोजन भएपछि बाई गर्दा सस्तो पर्ला नि सर भन्नुभएको छ। अब अलिकति त्यति बेलासम्म फेरि बढेर समायोजन भयो भने त उही लेभल पनि पर्न सक्छ फेरि होइन। तर अब अहिलेको रेन्जमा गर्दा त जति पर्सेन्टले बोनस दिएको छ त्यति नै पर्सेन्टले यसको समायोजन हुने हो होइन। तर समायोजन हुने दिनसम्म यसको प्राइस बढ्यो भने त फेरि उही त भयो नि कुरा होइन। त्यो कुरा चाहिँ याद गर्नु। एकराजजीले सर एचएलआईले कति बोनस दिन्छ होला भन्नु चाहिँ एचएलआईले अहिले बोनस घोषणा गरिसकेको त छैन होइन, बोनस घोषणा गरेको छैन। तर अब घोषणा गरे पनि त्यस्तो राम्रो चाहिँ दिन सक्ने अहिलेसित त्यति धेरै क्षमता चाहिँ छैन अहिले है। अब त्यही हो, 10%को हाराहारी अथवा त्योभन्दा तल 8-10%को रेन्जमा चाहिँ दिन्छ कि दियो भने है। ओके, अर्को साथीले खनालजीले पनि वाचिङ भन्नुभएको छ, एसएचएचएलको एनालाइसिस गरिदिनु होला सर भन्नुभएको छ। अर्को साथीले जगदीशजीले एसएचएचएल। अब एसएचएचएलमा अझै अलिकति डाउन ट्रेन्ड आउन सक्छ, अलिकति अझै थपिन सक्छ सप्लाई है। लगभग यो 160मा छ, 155-50सम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ है एसएचएचएल। अहिले नयाँ किन्न चाहिँ अहिले नआत्तिनुहोस्, छ भने पनि अहिले होल्ड गरेर अलिअलि बढेको बेलालाई चाहिँ बेच्ने अवसरको रूपमा लिँदा राम्रो होला है। जगदीशजी। निमा नेपालजीले आरएचजिसिएलको 310 भन्नुभएको छ, आरएचजिसिएल है। अब आरएचजिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 250को रेन्जमा छ होइन। अब अलिअलि बढेर जान्छ भने 70 पहिलो र त्यस पछाडिको टार्गेट भनेको 280सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। तपाईँले लिनुभएको छ स्टप लस हेर्नुहुन्छ भने 240मा चाहिँ स्टप लस हेर्नुहोस् है, 240मा चाहिँ स्टप लस हेर्दा राम्रो होला है। पुण्यप्रसाद पोखरेलजीले सर एमएचसिएलको फुल एनालाइसिस गरिदिनु, 471को डब्लुएसिसी छ, लकिङ खुल्दा कस्तो असर पर्ला, अल्ट्रा लो क्यापको भविष्य कस्तो भन्नुभएको छ। एमएचसिएल अब पक्कै पनि लकिङ खोल्यो भने त त्यसको अब डाउन ट्रेन्ड आइ नै हाल्छ, सप्लाई आउँछ, त्यो तपाईँहरूलाई थाहा हुनै पर्यो होइन, पक्कै पनि सप्लाई आउँछ। तर अब अहिले तपाईँले हेर्नुहुन्छ भने 417को बाई छ भने तपाईँले केसम्म चाहिँ वेट गर्नुहोस् भन्दा 385सम्म चाहिँ वेट गर्नु, 385सम्म चाहिँ वेट गर्नुहोस् घटे पनि। र योभन्दा पनि फर्दर तल आयो भने थप यसमा करेक्सन लम्बिन सक्छ, तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो हुन्छ है। ओके, अथवा तपाईँले एभरेज गरेर होल्ड गर्छु भन्नुहुन्छ भने एभरेज पनि गर्न सक्नुहुन्छ। मनोजजीले पनि कमेन्ट गर्नुहुन्छ regular, thank you so much. Swastik hold कि सेल भन्नुभएको छ, स्वस्तिक अब सर्किट लगाइरहेछ, अब अहिले चाहिँ तपाईँले होल्ड नै गर्नु पऱ्यो नि यस्तो बेलामा त होइन। अब यसको तपाईँको आइपिओ होला, अब आइपिओमा अब चाहिँ बिस्तारै सप्लाई चाहिँ आउन सक्छ अब चाहिँ है। अस्ति कति आएछ, लगभग 6000 किताबभन्दा माथिकै कारोबार भएर छ। अब बिस्तारै चाहिँ स्वस्तिकमा पनि एउटा सप्लाई चाहिँ आउन सक्छ है अर्को हप्तातिर। सुरेन्द्र प्रसाद सुवेदीजीले लेख्नुभएको छ युएसएलबी एलबी। र अर्को पनि तपाईँहरूलाई केही सूचना दिन्छु भने हाम्रो सन्डेबाट हुने नयाँ क्लासमा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँहरूलाई सधैँ जसो देखाइराखेकै छु, नयाँ साथीहरूको लागि विशेष गरेर, पुरानो साथीहरूलाई त थाहा छँदैछ, कतिपय त तपाईँहरू हामीसँग फलो गरेर जोडिसक्नु भएको छ, फलो गरेर जोडिनु होला। र केही क्लासको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेसेन्जरमा तपाईँहरूले म्यासेज गर्दा पनि हुन्छ है। फेसबुकमा यो मेरो पर्सनल प्रोफाइलमा पर्सनल्ली तपाईँले मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा जानकारी लिन। र अर्को मार्केटको बारेमा इन्फर्मेसन लिन चाहनुहुन्छ भने हाम्रो यो स्टक गुरु भन्ने फेसबुक पेजमा तपाईँहरूले लाइक गरेर मार्केटसँग सर्टकट न्युजहरू के कस्तो भइरहेछ त्यो सबै कुराहरू तपाईँहरूले यसबाट अपडेटेड गर्न सक्नुहुन्छ है। यो जानकारी मैले तपाईँलाई दिएँ र विशेष गरेर तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ भने यसमा चाहिँ म्यासेज गरिहाल्नुहोला, आफ्नो सिट सुरक्षित गर्नुहोला है त। अब युएसएलबीमा पनि अहिले ट्रेन्ड डाउन ट्रेन्डमै छ। मैले पहिला पनि भने यो 1700 भन्दा तल आयो भने थप करेक्सन लम्बिन सक्छ है भनेको थिएँ, अहिले 1500तिर आइसकेको छ होइन। यसमा अलिकति डाउनफलमै देखिन्छ, त्यस कारणले अहिले तपाईँले नयाँ किन्नलाई नि वेट गर्नु पऱ्यो। थोरै लस छ भने स्टप लस गरेर फेरि तल किन्न पनि सकिन्छ है। अर्को साथीले सर गुड इभिनिङ, केडिएल कतिसम्म झर्छ भन्नुभएको छ। केडिएल है। अब केडिएल हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा छ, अब धेरै चाहिँ नझर्ला। अब केडिएल लगभग लगभग झर्ने जति त्यसले झरिसक्यो है। अब यसको तल आयो भने 850, यसको सपोर्ट एरिया भनेको 850, एकदमै धेरै आयो भने 850 हो, त्यहाँभन्दा धेरै तल नआउला है। सर बन्दीपुर केबलले के गर्ने होला, घट्दा घट्दै यति धेरै घट्छ कि बढ्ने स्थिति रहन्छ भन्नुभएको छ बन्दीपुरको है। अब बन्दीपुर त तपाईँहरूलाई पहिला नै मैले भनेकै हो नि, तपाईँलाई यो सेल गर्ने बेला हो कि बन्दीपुर भनेको। अब तपाईँहरूले अझै पनि केही छैन, माथि नै टपमा किन्नुभएको होला अथवा चुचुमा किन्नुभयो दिनेश रिमालजी होइन, अझै पनि केही छैन, सपोर्टमा छ। अब यहीँबाट ऱ्यापिडली बढ्यो भने वेट गर्नुहोस्, घट्न लाग्यो भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेज गर्नुपर्छ। 750 भन्दा तलतिर आउँछ क्लोजिङ बेसिसमा भने तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ है। गुरु सोना भन्नुभएको छ अर्को साथीले, सोना हेरौँ है त। सोना पनि अहिले निकै लो प्राइसमा छ, 420-22 को रेन्जमा छ सोना होइन, डाउनवर्डमै छ। तर यो लिनका लागि चाहिँ एउटा अपर्च्युनिटी पनि हुनसक्छ सोनाको लागि है। अलि मिड टर्म लङ टर्मको लागि तपाईँले सोच्नुहुन्छ भने यो रेन्जमा लिएर अलिअलि एकुमुलेसन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ सोनाको केसमा है त। ओके, अर्को एसएमपिडिए सम्पदा भन्नुभएको छ साथीहरूले। सम्पदा पनि अहिले निकै तल डाउनवर्डतिरै छ होइन। अब यो रेन्जमा अलिअलि एकुमुलेसन गर्नुहुन्छ भने सम्पदालाई राम्रै हुनसक्छ। पहिलो टार्गेट 950 र सेकेन्ड टार्गेट भनेको 1000 प्लसको टार्गेट चाहिँ सम्पदामा राख्न सकिन्छ है। र ओएमपिएल भन्नुभएको छ एकजना साथीले। अब ओएमपिएल पनि लगभग लगभग एउटा माथिल्लो रेन्जमा गइसके पछाडि अहिले कतिमा छ? 1243को रेन्जमा छ हैन। यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको लगभग 1380सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ ओएमपिएलमा है। ओएमपिएलले पनि बेला बेलामा एउटा राम्रै खालको मुभ चाहिँ दिन कोसिस गर्छ यसले है। त्यही अनुसार हेर्नुहुन्छ भने देख्न सकिन्छ। र फेरि पनि म तपाईँहरूलाई लास्टमा भन्न चाहन्छु, हाम्रो क्लास ग्रुपमा रहन चाहनुहुन्छ, यो मार्केटबाट तपाईँले सोचे अनुसारको रिटर्न लिन सक्नु भएको छैन, लसमा हुनुहुन्छ, कसरी रिकभर गरौँ, कसरी पोर्टफोलियो म्यानेजमेन्ट गरौँ भन्ने सोचिराख्नु भएको छ भने हाम्रो क्लास ग्रुपमा जोडिनुहोस्। तपाईँहरूलाई त्यहाँनिर धेरै नै हेल्पफुल हुन्छ। मार्केटको बारेमा सिक्नुहोस् र लगानी गर्दै जान सक्नुहुन्छ। धन्यवाद।